यहाँ लेखाएको छ त यो ब्रान्ड।
यो बरान्डा यही त हो त।
अनि तल्लीपट्टिबाट पनि उठाउनु पर्ने रहेछ नि।
यो
उहाँको शिवालय हो नि।
शिवालय।
खाना पनि उहिने फर्के त्यो जुठो पनि।
दाल उम्काया नै पर दाल मोर्बाट हाल्ने।
दाल पनि तयारी गर।
पर जलिगयो क्या वो। पर बाह्र चामल ल्याइदिएर।
त्यो पहिला कटाएर जस्तै कि यता कटाएर खातामा राख्नुपर्ने, लिँदै वहीँसम्म मात्रै गरेको।
10-11 हजार रुपियाँ महिना दिनुपर्ने म।
मेरो पनि चार्ज लाँदा
धाराबार त हाम्रो धाराबार
त्यही बल्ल फेरि उही बल्ल त्यही त्यो उसको क्या गाउँ ती फाजियो बल्ल।
कस्तो होला
न हाले पनि बोल्नु भन त, एकचोटि भने त भइगयो त, हाले आउनु पनि सक्यो नि।
फेरि अरू मान्छे पनि देखे आउँदा
देखे आउँदा त्यस पछाडि त्यो बोलेको बोली गर्नु भन नि दुनियाँ पनि।
पानी हाल्नु पऱ्यो, ताउलो लाउनु पऱ्यो।
मैले पनि हामी पनि अब बाहिर बाहिर जानु पऱ्यो, घरतिर बिस्तार बोल्नु पर्ला भन्थ्यो। सही जानु भनौँ भनेपछि गरौँ भनेपछि हुनै त्यही ऊ छ त। किन भयो त यिनीहरू।
प्रथम चौमासिक पेफक गरी दोस्रो किस्ता निकासा लिनु सबै वडा कार्यालय अनुरोध छ। तयारीमा छौँ हजुर। पैसा पनि लैजाऊ भन्नुपर्ने कस्ता दिन आयो राजाले लेख्यो। आहा, सबै वडामा पुर्याउनु हुन्छ कि क्या हजुर? आजको
कसरी उ गरेर लाने?
त्यो हाम्रै छोरा कृष्ण रावल त्यो चारजना बसेको थियो।
जुट्या कुरो के हो भने तिनीहरू सबै बसिदिया भए पहिला हामी गइथ्यौँ जिरिया गोठगाउँ सबै टोली त्यहाँ बसिदिया भए नि मजाले सल्लाह मिल्थ्यो। गठबन्धन भए गर्नु न त नगर्नु भन्ने भीमा।
एक्जाम दिएर हो केटा आइसक्यो घरै। कस्तो भयो भने न सोद्धा पनि नसोधे पनि हुन्छ।
पारी गाई पनि ल्याइदियो, पारी गहुँ खाँदैछ।
इक्जामै हुने फिक्स छैन हजुर, चुनाव पछि होला इक्जाम, चुनाव।
यहाँ बेल त।